है भुन्टीका बुवा आमा,
हजुर नमस्कार।
नमस्ते नमस्ते। होइन के पारा हो तिमीहरूको? गाउँ समाजमा यस्तो नपच्ने काम गर्न लाज लाग्दैन?
होइन, त्यस्तो हामीले नपत्ने काम समाजमा के गरेका छौँ र हजुर? हामीले त्यस्तो कुनै नराम्रो काम गरेकै छैन।
ए अझै लाज पचाएर हामीले केही नराम्रो काम गरेको छैन भन्छौ? एउटा बिहे नगरेकी कुमारी केटी सहरबाट एउटा केटासँग लठारिँदै आई, घरमा त्यत्रो दिन राख्यौ, फेरि उसैसँग पठायौ, अझै केही गरेको छैन भन्न लाज लाग्दैन? तिमीहरूको यो हरकतले गाउँ समाजमा नराम्रो सन्देश जान्छ।
होइन, हामीले त्यस्तो के हरकत गऱ्यौँ र? ती बाबु त मेरो छोरीले दाई मानेको दाई, ती त हाम्रा छोरा हुन्। उनीहरू दुईजना त त्यस्तो नराम्रो होइनन्, उनीहरू त दाजुबहिनी हुन्, दाजुबहिनी।
ठुक्क अझै लाज पचाएर दाजुबहिनी भन्ने, हाम्रो आँखामा छारो हाल्ने। के गर्नु, गरिब भएपछि पैसाको लागि जति पनि झुट बोल्न सक्छौ होइन?
मेरी बुढीले झुट बोलेकी छैनन् हजुर। मेरी छोरी त्यस्तो नराम्रो स्वभावकी छैनन्। बल्ल बल्ल छोरीले प्रगति गर्दैछिन्। तपाईँहरू किन यस्तो आरोप लाउनुहुन्छ हजुर?
प्रगति त भइहाल्छ नि, दुनियाँ केटाहरूसँग लागेर छोरी हिँडेपछि प्रगति हुँदैन? यस्तै चर्तीकालाले हाम्रो समाजको बदनामी हुन्छ, तिमीहरूको छोरीको प्रगति हुन्छ। यो सब तिमीहरूले हाम्रो लेभलमा आइपुग्न गरे होइन?
के तपाईँको मात्रै समाज हो? हाम्रो पनि त समाज हो नि। हामीलाई पनि समाजमा कसरी बस्न पर्छ भन्ने कुरा राम्रोसँग थाहा छ, तपाईँले सिकाइरहनु पर्दैन। हामी गरिब छौँ, मेरो बुढाले आँखा देख्न हुन्न भनेर यसरी हेप्न पाउनुहुन्न, बुझ्नुभयो? हाम्रो पनि यो समाजमा इज्जत छ, हामीलाई पनि यो समाजको डर छ। होइन, गरिब भनेर इज्जतै नहुने त होइन क्यारे, सबैको आफ्नो इज्जत हुन्छ। र अर्को कुरा, हामीहरू तपाईँहरूको लेभलमा आउन खोजेको होइन। हामीहरूलाई धेरै ऋण थियो। बिचरा छोरी कमाउन भनेर काठमाडौँ गई, बिचरा भौतारी भौतारी एक्लै दुःख पाई एकजना बाबुलाई भेटिछ। उनीहरूले दाजुबहिनीको सम्बन्धमा उनीहरूले चाहिँ नि दुःख गरेर आफ्नो दाजुबहिनी बनेर दुःख गरेर कमाउन थाले। त्यस्तै बस्दै गए। एक अर्काले दाजुबहिनी यस्तो पवित्र शब्दलाई अनि हजुरहरूले चाहिँ नि यस्तो अनर्थ अर्थ लाउन मिल्दैन हजुर। बिन्ती छ, उनीहरूलाई यस्तो गलत सोचेर नचाहिँदो कुरा नगरिदिनुहोस् हजुर।
चुप, पोथी भाषाको सुहाउँदैन। ए भुन्टीका बाउ, आँखा देख्दैनस्, छोरी बिग्रेको बिग्रै, आमाले साथ दिएको दिएकै। यस्तै पारा हो भने अब तेरी श्रीमती र छोरी मिलेर तँलाई बेच्न बेर छैन। तँ आँखा पो देख्दैनस् त, मुख त छ नि। श्रीमती र छोरीलाई तँ लगाउन सक्दैनस्?
मेरो श्रीमती र छोरी अरू जस्ता होइनन्। अरूका श्रीमती छोरी बाहिर बाहिर ठुल्ठुला कुरा गरेर हिँड्छन् अनि भित्रभित्र सबै बिग्रिसकेका हुन्छन्। मेरी छोरी यस्तो असल छिन् कि मैले तहलाउनै पर्दैन। हाम्री छोरीले बा आमा घर परिवार सबैको दुःख बुझेकी छिन्, त्यसैले उनलाई तहलाउनै पर्दैन। बरु तपाईँले हामीलाई अर्ती उपदेश दिनुको सट्टा आफ्नै छोराछोरी श्रीमतीलाई चाहिँ गएर तहलाउनुहोस्। मेरो श्रीमती छोरी कति असल छन् भन्ने कुरा मैले यो बाहिरी आँखाले नदेखे पनि भित्री मनको आँखाले छर्लङ्ग देखेको छु। तपाईँले यहाँ सिकाइरहनु पर्दैन।
ए छोरीले दुनियाँ नाठा खेलाएर अलिअलि कमाएर ल्याएकी थिए, अब तँ पनि निकै बोल्ने भइस होइन?
चुप लाग्नुहोस्, अति भयो, अब म सहन सक्दिनँ म।
बुढा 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 छोडिदिनु, छोडिदिनु बुढा, छोडिदिनु। मेरो छोरीको प्रगति देखेर जल्ने नाना भाती भन्ने मेरो छोरीलाई केटी मान्छे भइदिए मैले रुई रुई अल्टाइदिन्थेँ। छोरा मान्छे भएर बाँच्यौ, बुझ्यौ? ऊ बेला हामी अलिक गरिब हुँदाखेरि यिनीहरूले कति खिसी गर्थे, अहिले अलिकति भएको देखेर यिनीहरूलाई जलन भएको। पहिला हाम्रो दुःखको अवस्थामा के खायौ के गर्यौ भनेर एउटा सोध्न नसक्ने यस्ता तिमीले आज हाम्रो यस्तो राम्रो अवस्था देखेर तिमीले डाहा गर्न पनि सक्दैन, बुझ्यौ? यस्ता कुकुरसँग के कुरा गर्नु? हेर बुढा, हाम्रो छोरी कति असल छ भने हामीलाई थाहा छ ल।
त्यही त।
आम्मामामामामा, होइन बोली साध्य रहेन रहेछ। हामी जस्तो यस्तो जमिनदार मान्छेले अहिलेसम्म एउटा गाडी किन्न सकेको छैन।
यसकी छोरीले पक्कै पनि नाठो नखेलाई त त्यो गाडी किनिन, पक्कै पनि नाठो खेलाएरै त्यो गाडी किनेको हुनुपर्छ।
चुप! त धेरै नाठो नाठो नभन्, म अहिले ती आएर तँलाई भाटै भाटै ल्याएर मारिदिउँला, बुझिस्? गरिब दुखीको प्रगति देख्न नसक्ने त कुकुरलाई यहाँ बुढा हेर, यहाँ बस्यो भने यसलाई मार्छु म आज। ल हिँड हिँड जाउँ हिँड।
दशैं तिहारको बहार, रिचार्जमा विभिन्न उपहार। यस दशैं तिहार रु 50 वा सोभन्दा बढीको रिचार्जमा पाउनुहोस् क्यासब्याक वा डेटाको पक्का उपहार। जति ठुलो रिचार्ज रकम त्यति नै ठुलो उपहार। विजया दशमी तथा दीपावलीको हार्दिक मंगलमय शुभकामना। एनसेल, आज भोलि सधैँ सँगै।
म्याडम, म्याडम,
दिदी,
हजुर
यतै हुनुहुँदो रहेछ।
दिदी नमस्ते।
नमस्ते। ल आयो, राम्रोसँग आयो नि?
आयौँ दिदी। अँ एकदम।
ल तिमीहरू आयौ, तिमीहरू उता नहुँदा यहाँ नहुँदाखेरि कस्तो शून्य भयो मलाई। अब तिमीहरू आएपछि अब रमाइलो हुन्छ। तिमीहरूको बानी परेछ कि मलाई अब।
हामीलाई पनि त तपाईँको बानी पर्यो नि म्याडम।
हामीलाई पनि त दिदी त्यही त, कति याद आएर बहिनीले त झन् कति सम्झेको सम्झे।
हो,
म त गाममा दसैँमा मासु खाने बेलामा मासुको चोक्रो कपलक्क मुखमा हालेपछि म्याडमलाई पनि मासु मन पर्थ्यो, के खानुभयो होला भन्दै म्याडमलाई सम्झिँदै खाएँ। तपाईँहरूले मासु खानुभयो दसैँमा?
खाएको खाएको मासु खाएको, अनि मासु पनि खाएको। अनि तिमीहरूको दुईजनाको हामीलाई याद पनि आयो। मेरो नानीहरूले नि कुरा गर्दै थिए, हो नि?
हामीले त लोकल कुखुरा काट्दै झोल खाँदै फराई खाँदै कराईमा फराई गर्दै खाँदै
रमाइलो भयो दिदी।
हो ल रमाइलो गरेछ, खुसी लाग्यो मलाई।
गरेका।
ल खुसी भएर आयौ नि त।
अनि तपाईँलाई थाहा म्याडम, यसपालि त पहिला पहिला हामीलाई हेप्ने मान्छेहरू त कोही कोही बिहोस भएर डङरङै ढले
बिहोस
ए
है कार गाडी गएको देखेर।
बिहोस
अनि कोही कोही चाहिँ डाहाले छटपटिएर बोल्न नसकेर भित्रभित्र एकदम खरो पल्टेर होइन यस्तो मटक आँखा तर्ने हिँड्ने गर्ने हिँड्ने हो, त्यस्तो गरे कोही कोहीले, कोही कोही बोल्नै सकेनन्।
पुरै फिटी फिटी।
अनि पहिला पहिला हेप्ने त जिल खायो नि यसपालि त म्याडम तपाईँले गर्दा।
बहिनीलाई के हो?
ए केही होइन, तिमीहरूले पनि त मलाई माया गरेको थियौ, मैले पनि तिमीहरूलाई माया गरेको, त्यही भएर एकअर्कालाई माया गरेकोले त हो नि। तिमीहरूले मलाई माया नगरे भए त्यस्तो हुँदैन थियो।
हो नि।
माया गर्यौ, मैले पनि तिमीहरूलाई माया गरेँ, त्यही हो। ल तिमीहरू थाकेर आएको होला है, बसेर हामी कुरा गरौँ जाउँ गाउँमा के के भयो भनेर।
अर्को कुरा नि भन्छु म तपाईँलाई, मैले कार गाडी त अझ अब कति नै सिकेकी थिएँ र, तर खतरा सिकेको मान्छेले जस्तो यस्तो
खतरा कुदाएको नि आमामामा।
चलाइदिएको है। आमामामा बा आमा पनि मखै, गाउँका मान्छेहरू पनि मखै, अरू अरू छक्कै, के के हो के के हो नि लु बसेरै कुराहरू।
बिहोस।
ल आऊ आऊ, ल बसेरै कुरा गर्ने, ल आऊ जाउँ है।
ए ए यो लिएर आउनु है, यहाँ छ, यहाँ
ल आऊ आऊ, ल आऊ आऊ, ल आऊ बसौँ है, बसेर कुरा गर्ने। ल आऊ।
गाममा घुमी घुमी बसी बसी आउँदा त काठमाडौँमा आउँदा त कहाँ कहाँ च्याक्कुचुकमा भिडभाडमा आएको जस्तो हुँदो रहेछ। अनि यहाँ घर छिरी कत्रो यात्रो मलमा छिराएको हुँदो रहेछ है दाइ।
त्यही त हो नि बहिनी।
हाम्रो त गाममा यत्रो किचिपिरो भुरो घर छ म्याडम।
गाउँमा त्यस्तै घर हुन्छ, सबैको त्यस्तै हो।
होइन, कोही कोहीका त ठुला छन्, अनि त्यही ठुल्ठुला घर हुनेको चाहिँ मुन चाहिँ यत्रो हुँदो रहेछ क्या। अनि हामी साना घर हुनेलाई हेप्छन्, तर हाम्रो घर सानो भए पनि मुन यात्रो छ। हाम्रो म्याडमको पनि घर ठुलो भए पनि मन पनि यात्रो ठुलो है।
ल तिमीहरू खुसी छौ?
एकदम।
खुसी
ए बहिनीको गाउँ साह्रै
रमाइलो गरेर आयो, रमाइलो भयो नि गाउँमा?
एकदम। हामीलाई कसैले हेप्दा नि हेपेन
हो?
हो नि,
है त।
ए
हो नि। बहिनीले अब त्यो कार गाडी लगेपछि त दिदी आम्मामा बहिनीलाई हेप्नेको अगाडि के हैट
बरम लाएर हेरे मान्छेहरूले म हिँड्दा दाइ हिँड्दाखेरि त यस्तो बरम लाएर हेर्ने, कोही आँखा तर्ने त्यस्तै क्या है भने नि मैले।
अँ
डा गर्ने पनि उत्तिकै डा गर्ने भित्रभित्र, तर बाहिर आएर पहिलाको जस्तो आ भुन्टी तँलाई नरमाउली भन्थे, गाली गर्थे पहिला पहिला। अहिले त चिक्क ढुङ्गो बोल्ला मान्छेहरू बोल्न सकेनन्।
मान्छे नभनी।
हो, तिमीहरूले राम्रो गरेको देखेँ नि त। मान्छेले गरिबलाई हेप्छन् के, अनि अलिकति अब तिमीहरूलाई पहिला राम्रो थिएन, त्यही भएर उनीहरूले हेपे।
तिमीहरू राम्रो भएर गयौ नि, त्यही भएर अनि हेप्न सकेनन्।
हो।
त्यस्तो त सबैलाई सम्मान व्यवहार गर्नुपर्ने, तर उनीहरूको बुद्धि पुगेन के। त्यही हो,
त्यस्तो बुद्धि पुग्या भए त सबैजना उँभो लगाइहाल्थे नि। त्यही बुद्धि नपुगेर बुद्धि नपुर्याउने अरूलाई हेप्ने चेप्ने जे पाए त्यही भन्ने गर्दाखेरि त अनि तिनीहरू तीको तिहान, बरु हामी कार गाडी चढेर हिँड्ने भयौँ म्याडमको कारणले गर्दा।
म्याडमको कारणले गर्दा होइन, तिमीहरूको कारणले गर्दा पनि हो। तिमीहरूले पनि त मलाई माया गर्यौ, वास्ता गर्छौ, त्यही भएर तिमीहरूले माया गर्दा मैले पनि त तिमीहरूलाई माया गर्नु पऱ्यो नि त।
पर्यो, तर कोही कोही ठुला मान्छेहरू त माया गरे पनि ए गरिब दुखी भनेर हेप्छन्, हाम्रो माया त माया नै होइन त छन्। तर हाम्रो म्याडम त हाम्रो माया पनि बुझ्नुहुन्छ। तपाईँको मन कस्तो छ है?
तिमीहरूले पनि माया गरेछौ, मैले नि माया गरेको हो। माया गर्नुपर्छ, सबैलाई राम्रो गर्नुपर्छ, सबैलाई राम्रो व्यवहार गर्नुपर्छ। अनि आफू धनी, आफ्नो घर ठुलो छ भन्ने मान्छेलाई कहिले पनि हेप्नु हुँदैन के।
हो नि, मर्दा लानु केही होइन क्यारे।
हो नि,
हो नि,
म पनि तपाईँले दिएको त्यो कार गाडी चढेर गएँ भन्दैमा अब त्यो मर्ने बेला कार गाडीमै मरेर जाने होइन क्यारे, यत्तिकै नाङ्गै जाने हो, त्यो एउटा फुर्ती लाउनु हुँदैन हो कि होइन म्याडम?
होइन नि, होइन, त्यही त हो, एकदम सही कुरा हो।
सही कुरा गर्नु।
ए फुर्ती नलाउनु है ताई, तपाईँ पनि कहिलेकाहीँ आवेश आएर एकदम भावनाले ओतप्रोत भएर फुर्ती लाएर हिँड्नु होला नि।
होइन कहाँ हुन्थ्यो बहिनी, त्यस्तो लाउँदिनँ म, फुर्ती लाउँदिनँ।
फुर्ती कसैले लाउनु हुँदैन,
किन फुर्ती
हो नि हो नि,
फुर्ती हो नि, हो नि।
लाउनु? हाम्रो म्याडमसँग कस्तो कुरा मिल्छ है दाइ।
एकदम
तिमीसँग नि मिल्छ मेरो कुरा। ल धेरै थाकेर आएको होला है गाडी चलाउँदा,
अलिअलि थाकी थियो म्याडमलाई देखेपछि त थकाइ सकाइ चट।
पुरै सेट भयो।
हो। ल मलाई नि कस्तो खुसी लाग्यो आज त तिमीहरूसँग भेट्न पाएर।
अनि म्याडम तपाईँले त यहाँ भरि बा आमालाई लुगाहरू अब अनेक खन्न पठाउनु भयो त्यो लगेज, तर हामीले त के ल्याएछ भन्नु नि?
अब केही खासै केही ल्याउन पाइएन दिदी।
केही चाहिँदैन मलाई, तिमीहरू दुईजना आयौ, मेरो लागि सबैभन्दा ठुलो कुरा त्यही हो।
एक थोक खा, एक थोक गुन्द्रुक।
के छ के?
गुन्द्रुक
ए कस्तो मिठो कुरा, कस्तो मिठो हुन्छ।
गुन्द्रुक।
आमाले गामतिर अलिअलि यसो माएर भए पनि एक पोको गुन्द्रुक हालिदिनु भएछ। अनि फेरि यसो अलिअलि पुइँचोहरू भने चामल पनि हालिदिउँ भन्दै थिएँ। अनि त्यसपछि आ होस् बजारका चामल उहीँ भइहाल्छन्, अब के अरे पुइँचो गरेर चामल के लानु, उहीँ छन् कति छन् कति भने। अनि त्यसपछि गुन्द्रुक छ।
हो ठिकै गर्यो, चामल नल्याएर यो गुन्द्रुक चाहिँ जाडो महिना आयो, अब गुन्द्रुक र भात खान कति मिठो हुन्छ। हो
भुलुक्क गुन्द्रुक उमाल्ने भात खाने।
सुप्लुक्क खाने अनि है। ल तिमीहरू थाकेर आएको छौ होला, तिमीहरू गएर फ्रेस हौ, नुहाउ ओर, अनि एकछिन आराम गर, अनि त्यसपछि कुरा गरौँला, त्यसपछि काम गरौँला है।
हस् हस्
ल जाऊ, फ्रेस हुन जाऊ है।
अनि म्याडम थाहा तपाईँले हामीलाई दिनुभएको थियो नि पैसा, हो त्यो पैसाले हामीले बा आमालाई अनि दाल चामलहरू सबै किनेर आयौँ। अहिले त हामीसँग एक रुपियाँ पनि पैसा छैन है।
ए हो, ल ठिक छ ठिक छ, आमा बुवालाई किनेर आएछौ, राख्दैछौ, एकदम राम्रो गरेर आयो। यहाँ त तिमीहरूलाई म हेरिहाल्छु नि, के चाहिन्छ कसो चाहिन्छ मलाई भन न, म तिमीहरूलाई दिइहाल्छु नि।
हस्, ल जाउँ जाउँ।
लु जाउँ दाइ, नआउन, यो गुन्द्रुक म क्याचिङ किचनमा राख्छु है।
हुन्छ हुन्छ, लगेर राख,
पहिला पहिला क्याचिङ भनेको त्यत्रो भाइले किचन कि किचन भनेर पढाउँदा नि क्याचिङै भन्न आउँछ थुतुनो।
बिस्तारै बिस्तारै सिकिन्छ सिकिन्छ।
सिकिन्छ त्यो बानी त्यस्तो भएर
कार गाडी त हाँक्न सिकिसक्यो भने
हो त,
त्यही त।
इङ्ग्लिसमा बोल्न नि बिस्तारै सिकिहाल्छु नि।
सिकिन्छ सिकिन्छ, एकदम सिकिन्छ। ल
ल ल
ल ल ल जाऊ,
ल जाऊ, ल जाऊ जाऊ, ल
यो लिएर जाउँ है, ल जाउँ जाउँ।
ल यो क्याचिङमा राखेर अनि त्यसपछि नम्छ अनि।
ल हुन्छ हुन्छ, ल फ्रेस भएर आऊ है।
हस् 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 ल।
ल जाऊ त जाऊ ल।
के खोजे?
भुन्टीकी आमा, छोरीले ल्याइदिएको गहना लगाएर झपक्क भएर कति राम्री देखेकी छु होली।
हजुर
के गर्ने, आफू आँखा देख्दिनँ, तिम्रो अनुहार हेर्ने पनि रहर कहिले पुरा नहुने भयो।
हुन्छ हुन्छ, तपाईँ धन्नै नमान्नुहोस् न। छोरीले कमाएर ल्याएपछि हजुरको पनि आँखा अपरेसन गरिदिन्छु भनेकी छ, चिन्ता नगर्नुहोस्, आँखा देख्नुहुन्छ, सबै हेर्न पाउनुहुन्छ क्या।
बा मा नमस्ते, सन्चै हुनुहुन्छ?
ए नमस्ते बाबु, बसाउनु बाबु, सन्चै छ।
हस् हस्, सन्चै
कति
को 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 हो?
छु आमा। म तल्लो घरको सरोज के त बा।
ए सरोज बाबु,
हजुर हजुर बा,
अनि कहिले नआउने मान्छे बाबु, कति कामले आउनुभएको नि?
एउटा समस्या परेर आएकोमा
अनि के समस्या बाबु?
अलिअलि पैसा चाहिएको थियो। गाउँघरमा पनि मान्छेलाई मागेको कसैले दिएन। अनि यहाँ भुन्टी आएको सुनेको थिएँ मैले, भुन्टीले पैसा छोडेर गएको होला कि भनेर माग्न आएको।
अनि कति चाहियो नि बाबु?
धेरै त होइन, 5000 चाहिएको थियो।
ओहो, यत्रो साउ मान्छेलाई 5000को आवश्यकता पर्यो?
त्यही त, तपाईँहरू त धनीमनी मान्छे।
के गर्नु बा, बुद्धि बिग्रेपछि पहिला पैसा हुँदा बुद्धि भएन, मोज मस्तीमै सबै पैसा उडाइयो। अब अहिले 1000 2000को लागि पनि मलाई धेरै गाह्रो छ। 5000को लागि फिटी फिटी परेको छु म त बा।
ओहो, भुन्टीकी आमा,
हजुर।
मान्छेहरू आफ्नो गल्ती लुकाउँछन्, यी बाबुले त सबै स्वीकार्नुभयो, यही नै ठुलो कुरा हो। बाबु, हामीले 5000 दियौँ भने
हजुर हजुर,
त्यो पैसाले के गर्छौ नि?
मेरो सानो बच्चा बिरामी थियो बा, त्यही हस्पिटल लानुपर्ने उसलाई उपचार गर्न।
ओहो, त्यस्तो बच्चा बिरामी छ भने त हामी दिइहाल्छौँ नि पैसा, दिउँ है।
दिउँ दिउँ, यस्तो दुःखको बेलामा त सहयोग गर्नुपर्छ।
10 10को 5000 होइन? ल बाबु, ए हो हो बाबु,
500-500को हो? ए, 10वटा 5000।
धन्यवाद बुवामा, म तपाईँहरूको यो पैसा चाँडै रिटर्न गर्छु है।
ल बाबा, ल
म अहिले गएँ।
ल ल ल बाबु, ल राम्रोसित आफ्नो बच्चाको ख्याल गर्नु है।
हस् हस् हस्
ल, उपचार राम्ररी गराऊ है बाबु।
हस् हस्।
देख्नुभयो त, यस्तो धनी मान्छे पहिला केटीहरूको पछि लगाएर जम्मै पैसा भएको उडाए, अब अहिले आफ्नो बच्चा बिरामी हुँदा एक पैसा नभएर यहाँ आयो कि आएनन्। तर अहिले चाहिँ सुध्रे जस्तो छ बाबु अहिले, नत्र भने आफ्नो गल्ती किन स्वीकार्थ्यो र?
मलाई पनि त्यस्तै लाग्यो। हो त, के गर्नु,
यस्तो हुन्छ, बुद्धि बेला पुगेन भने मान्छे खत्तम भनेर जान्नु भने यही हो।
दिन दशा लागेपछि यस्तै हो।
के गर्नु?
हेर छोरी, पहिला त एकछिन घरमा बस्दैन थिइस्, मलाई कति दुःख हुन्थ्यो। अहिले त आमा छोरी मिलेर काम गर्दाखेरि रमाइलो भएन?
हो आमा, पहिला मेरो बुद्धि नपुगेर हो के, अहिले हेर्नु त मेरो बुद्धि आइसक्यो। अब तपाईँलाई छोडेर कहीँ पनि जान्न, सबै काम सघाउँछु आमा म।
आएछ आएछ बुद्धि आयो। हुन्छ, एकचोटि जमाना त्यस्तै आउँछ हुँदै।
मा तारेमा
आमै तारे मामा।
मा छोरी मिली मिली काम गर्नु भएछ, ल ठिक छ। आमा आजभोलि यो तपाईँलाई छोडेर तपाईँलाई काम नसके स्वत स्वत गाउँतिर घुम्न जान्छ कि जानेन?
जान्न जान्न अहिले त आमै जाँदिनँ।
ल ठिक छ, मासँग घरमा बसेको त धेरै राम्रो नि। अच्छा अनि मा, मेरो मिटिनी आउनु भएको थियो दसैँमा, तपाईँले मेरो मिटिनीलाई भेट्न पाउनु भयो कि भएन? मेरो मिटिनी यहाँ आउनुभयो?
आमै किन नआउनु नि, एक झोला फलफुल लिएर टिका लाउन आइछ। टिका लगाइदिए, आशीर्वाद लिई, मासु चिउरा खाई खुसी भएर गए, फेरि आउँछु भनेकी छ।
अच्छा अब त एकैचोटि अर्को दसैँतिर आउनुहुन्छ होला नि। गइसक्नुभयो काठमाडौँ? तपाईँलाई थाहा छ मा, मेरो मिटिनी त गाउँमा आउँदाखेरि टक्क कार गाडीमा आउनु भएको थियो। अब अच्छा अब यहाँसम्म त आउने होइन, गाउँमा त बाटो छैन, त्यही भएर अलिक तल कार गाडी राखेर यहाँ घरमा आउनु भएको। मेरो मिटिनीको त कति धेरै प्रगति भएछ, कति धेरै। म त मेरो मिटिनीको प्रगति देखेर मा यति खुसी भएर यात्रा नाङ्ला जत्रो छाती भएछ ल मेरो त खुसीले।
सुकुमाया, एउटा कुरा सोधौँ?
छु सोध्न।
त हामीलाई चाहिँ नबिग्री सुध्री भनेर भन्थिस् है, तेरो त्यो मितिनी भुन्टीले पनि त राम्रो काम गरेर पैसा कमाएको होइन रहेछ नि।
अच्छा कस्तो कुरा गरेर ल्याउँछ भइहाल्यो ठुलो।
कस्तो कुरा गरेर ल्याउनु नि, जे सुनेको त्यही भने त हो नि। त्यो भुन्टीसँग आएको केटा थियो नि, त्यो त काठमाडौँको धनी बाउको छोरा रहेछ। हो, त्यही केटासँग लाएर पैसा कमाकी रे। गाडी लिएर आएकी थियो नि भुन्टीले, त्यो पनि त्यही केटाको रहेछ। त्यही केटासँग बसेर यत्रो पैसा कमाएको भन्ने हल्ला छ। भुन्टीले त्यो केटालाई यहाँ गाउँमा चाहिँ दाइ भनेर लिएर आएकी रहेछ। खासमा त उनीहरूको अर्कै सम्बन्ध रहेछ नि त। त्यही नराम्रो सम्बन्ध यताउति उठबस गरेर त पैसा कमाएकी रहेछ। गाउँभरि त्यही हल्ला छ।
चुप लागा तिमी, जे पाए त्यही भनेर ल्याउनु रहेछ ल। अच्छा अब यो गाउँलेहरूको काम त गाउने हो, अब एउटा इलाममा लागेर काममा व्यस्त भए पो कसैको कुरा काट्ने फुर्सद पाउँदैन। अझै हाम्रो गाउँमा भएको कतिपय मान्छेहरू त कतिखेर कसले के गर्ला अनि त्यसको कुरा काटेर गन्ठन गरेर पँधेरामा जम्मा भएर कचरी लाएर बसौँला भनेर हिँडेको हुन्छ। काम दाम छैन, लखर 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 यता गयो उता गयो, उसको कुरा काट्यो त्यसको कुरा काट्यो, कामै त्यही त हो नि। अच्छा हाम्रो गाउँको कतिपय मान्छेहरू त कस्तो छ थाहा छ? अच्छा कसैको बुहारीको फरिया अलिकति माथि सर्यो भनेदेखि ओहो अच्छा फलानाको बुहारीले त टिक्रा देखाएर हिँड्यो लौ न कस्तो बेइज्जती भनेर त्यसकै कुरा काटेर बस्छ। अच्छा अब कसैलाई अलिकति पेट कति गरेर अच्छा त्यो पखाला लाग्यो भनेदेखि ओ त्यसले त फरियामै छेरेछ नि भनेर कुरा काट्दै हिँड्छ। अच्छा अब यहाँको मान्छेलाई के चाहिएको छ र? त्यहाँमाथि एउटा छोरी मान्छे, अच्छा त्यो पनि अलिकति गरिबको छोरी, अलिकति धेरै पढलेख नगरेको मान्छेले स्वात्तै प्रगति गर्दाखेरि त यिनीहरू त जलेर भस्म खरानी भएर मुटु भत्याक भत्याक भयो होला, अनि मुखमा जे आयो त्यही भन्छ नि असुटीहरू। अच्छा अरूले भन्यो भनेमा तिमीले त्यो कुरामा विश्वास गर्ने त ल, तिमी सुध्रिएको मान्छेले त्यस्तो गर्न सुहाउँछ त ल?
त्यही त, अब त्यो भुन्टीले त्यस्तो नचाहिने काम गर्ले त, केटाहरूलाई दाइ भनेर पैसा कमाउने त, यस्तो सोच्नु त पाप पनि हुन्छ छोरी।
खै आमा, अब तपाईँ पाप भन्नुहुन्छ, गाउँभरि त्यही हल्ला छ। अझ गाउँका मान्छे त मलाई के भन्नु थालिसके थाहा छ? पैसा टन्न कमाउनु छ भने नि त्यही भुन्टी जस्तै गरेर बिग्रेर हिँड भन्नु थालिसके। भुन्टी जस्तै केटाको पछि लाग, त्यसपछि त गाडी धन सम्पत्ति त यत्तिकै आउँछ भनिरहेछन्। हेरै सुकुमाया, विचार गर।
के विचार गर्ने? यो सुकुमालाई त 100मा 200% नै विश्वास छ ल। हेर म त मेरो मिटिनीलाई आफैलाई जति विश्वास गरेर ल्याउँछ, मेरो मिटिनीले कहिले पनि गलत काम भनेको गर्न हुँदैन। अझ यो गाउँको मान्छेहरूले मेरो मिटिनीले त्यस्तो दुःख पाएको मान्छेले वात्तै सुख पाएको देखेर यिनीहरूको मन भट भट पोलेको छ, त्यही भएर नाना बाटी आरोप लगाउँछ नि, आफू पनि केही गर्न नसक्ने, अझ अरूले केही गर्यो भने पनि त्यसको कुरा काट्ने, खेदो खन्ने। यस्तै भएर हो कि हाम्रो देश उँभो नलागेको, समाज उँभो नलागेको। के गर्ने अब?
त्यही त
हेर हो त मा, हो कि भन्नु न।
हो नि, भुन्टी त्यस्तो खराब मान्छे होइन, म चिन्छु नि सानैदेखि, बानी व्यवहार सबै राम्रो छ। अब त्यस्तो नचाहिने कुरा हामीले सोच्नु हुँदैन बाबै, भनिहाल्यो नि सुकुले। मान्छेलाई रिस उठेर क्या अब राम्री भई कमाउन थाली, काम गर्न थाली, पैसा बटुल्न थाली, कार चढेर हिँड्न थाली, अनि रिसले भनेको
त्यही त। अच्छा अब यो यसरी हो नि, हाम्रो माहरूको पालामा त हाम्रो माहरूलाई 7-8 वर्षमा बिहे गरेर ल्याउँथ्यो अरे बाहरूले, त्यस्तो त्यस्तो बच्चालाई त कुरा काटेर नराम्रो कुरा गर्थ्यो अरे यो गाउँमा, हो कि होइन मा?
हो नि। सानैमा दिएर पठाउँथ्यो हामीलाई अर्का घर। यस्तालाई त मैले भनिहालेँ, सुकुले भनिहालेँ नि, यस्तै हो यो मान्छेहरूले कुरा काट्ने बानी काट्छ, जे गरे पनि कुरा काट्छ।
त्यही त, कुरा काट्नको कुरा सुन्नु हुँदैन।
अँ
अच्छा आफू असल भयो भनेदेखि सबै कुरा असल हुन्छ, हो कि होइन मा?
हो हो हो,
त्यही भएर तिमी पनि त्यस्तो कुरा नसुन, सुध्रिएको मान्छे भएर अच्छा यसले यस्तो भन्यो, उसले उस्तो भन्यो, त्यसले त्यस्तो भन्यो, अच्छा अब के हुन्छ, त्यस्तो सोच्ने होइन।
अँ
काग बनेको कराउने गर्छ, अब पिना बनेको सुक्ने गर्छ। आफू राम्रो काम गर्ने, अरूको कुरा नसुन्ने, हो कि होइन मा?
नसुन, हो हो हो
ल कुरा गर्दा गर्दै मकै पनि केलाइसक्यो है। ल मेरो मिटिनीको बारेमा नराम्रो सोच्ने काम नगर, कसैले त्यस्तो भन्यो भनेदेखि मलाई चिनाएर त्यसको मुख सुख पच्किने गरी दिन्छ होला यो सुकमायाले, हो कि होइन मा?
हो, ठिकै छ नि त, यसले सुने रहेछ र भने, यसले आफूले पनि भनेको होइन।
होइन होइन, त्यो त होइन। अच्छा अब यो कुरा अरूको अगाडि ए त्यो भुन्टीले त राम्रो काम गरेर देवा कमाएको होइन रे भनेर चाहिँ कुरा गरेको सुन्यो भने राम्रो हुँदैन नि।
गर्दिनँ।
ल ल मा, म तपाईँलाई के कष्ट छ भनेर यसो हालखबर बुझ्न आएको छु। अझै पानी पनि पर्ला जस्तो छ, झ्यार्रै एकैछिन पर्छ एकैछिन सुक्छ, यो पानी पनि कस्तो।
त्यही त, भगवान्को खटन, कहिले झरी पर्छ, कहिले घाम लाग्छ, कहिले बादल लाग्छ, अब आउने जाने गर, आइस बिर्सिलास् हामीलाई।
त्यही त। ल ल ल मा, ल गयो है, म यसो भेट्न आएको ठिक रहेछ, मा छोरी मिलेर काम गरेको रहेछ, म ह्याप्पी भएँ ल। गयो है। ल ल, मेरो मिटिङको बारेमा चाहिँ नराम्रो कुरा यस्तो उस्तो गऱ्यो भने फेरि है।
ल
ल
ल मा, म गएँ ल।
ल ल ल,
ल ल
उसको मितिनको कुरा काट्नु हुँदैन क्या, त्यो राम्ररी चाहिँ त्यो भुन्टी भन्ने त्यस्तो नचाहिने काम गरेर हिँड्दैन। अर्का कुरा सुनेर लैलामा नलाग् है छोरी।
कुरा काटे होइन कि आमा, गाउँभरि त्यही हल्ला छ त के गर्नु त, यहाँ छोडिदिनु अब। होस्।
हल्ला त जे पनि गर्छन् नि, अबदेखि त्यस्तो नगर, कुरा काट्नुहुन्न।
लु दाइ, यही घरबाट सुरु गरौँ है।
लु हो हुन्छ,
अब क्या हेर्नु, तिमीहरू भुन्टीका दाजु बहिनीले भट्ट्याएर कसले पैसा हाल्छ भनेर हामीसित कोही पनि आएनन्।
त्यही त बहिनी।
अब त्यस्ता जाबा सबैजना अरूको टोलीमा गए, ती टोलीमा जाउन्, त्यस्ता टोली छोडेर दाजु र बहिनीको बोलीले मान्छेहरूलाई फिदा बनाएर बेहोस बनाएर पुक्लुक्कै ढालेर याति दक्षिणा कमाएर दाजु बहिनीले प्यारा परते हान्नुपर्छ।
गए जाउँ ल ल ल सुरु गरौँ सुरु।
अब घरमा मान्छे त छैनन् जस्तो छ, हेर्नुहोस् दाइ, लाहा छैनन् होइन, सुत्याखान् जस्तो छ।
त्यही त बहिनी ढोका लगाएको छ। अँ एकदम भुस भुस
अब सुतेका मान्छे जुरुक्क उठेर खुरुक्क तल आएर सुरुक्क दक्षिणा गनिहाल्छन् नि। अब हामीले भट्याउन सुरु गरेपछि
परिगयो नि। लु
दाइबाटै सुरु गर्ने कि बहिनीबाट?
ल बहिनीबाटै सुरु गरौँ ल।
ल आ है बन मेरा भाइ हो।
देऊ ल म भाइ हो तिम्रो, भाइ भन्छन् फेरि दाइलाई।
अनि भट्याउने तरिका नै यस्तै हुन्छ सबैको। अब मैले मिलाएर भट्याउन नसक्या जस्तो लाउँछ भने तपाईँ भट्याउँ।
म बटाउँछु। पक सुरमा सुरमा बजाऊ यो पनि है।
ल
आहै भन मेरा भाइ हो।
देऊ के का देऊ, अहिले फेरि देऊ भन्ने ठाउँमा दाइलाई चाहिँ ब्वाङ दिन्छु अनि थाहा हुन्छ।
के के भयो
अहिले मैले भट्याएको मिलेन भन्ने मान्छेले आफूले चाहिँ खुब राम्रो भट्याउनु भयो।
अनि बटाइरहेको छु त।
तपाईँले पनि भन भन भाइ हो भन्नुभयो, म भाइ हुँ
ए साँच्ची बहिनी पो हौ त है।
हो। यो देउसी भैलो भट्याउने तरिका नै भाइ होबाट सुरु हुन्छ क्या। त्यहाँ बाउ भए पनि आमा भए पनि छेउमा देउसी रे भन्ने जोसुकै होस्, सुरु गर्ने चाहिँ भाइ होबाटै हो।
हो लु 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 ल ल ल यो विषयमा हामी झगडा नगरौँ, लु सुरु गरौँ सुरु गरौँ।
ल आ है, अब तपाईँ सुरु गर्नु न।
म सुरु गरौँ ल है त।
ल
आहै मेरी बहिनी नेपी,
देउसी रे राम
ऐ नेपीले हेपी।
देउ। ए दाइ, तपाईँले फेरि फुर्ती लाउनु भयो, मलाई लाटो रिस उठिसक्यो।
के भयो
मैले हेपेकी छु
अनि?
अहिले हो, अहिले हो, म अर्को सुरु गरौँ त।
लु त लु त लु त।
आहै बारीभरि तोरी, ए मेरो दाइ फोरी।
देउसी रे फोरी कहाँ छु? यहाँ रे कति सफा छु म। फोरी भन्छौ, फोरी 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 भन्छौ।
अनि फुर्ती लाएर बुइनीलाई चाहिँ नेपीले हेपी भन्ने, मेरो नाक नेपो ह, नेपो भनेको यस्तो हुन्छ, यस्तो यस्तो हुन्छ यी।
कहाँ कहाँ त्यो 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 थेप्चा जस्तो जसको नि हुन्छ नि।
त्यही भएर यो ठिक भन क्या त।
ए पख पख म बटाउँछु।
ल
आहै मकैको झुत्ती, आहै मेरी बुइनी लुत्ती।
देउसी राम लु है, लुती लुती रे, म लुती हो, मलाई कहाँ लुतो आइछ दाइ? अहिले मलाई रिस नउठाउनु, अहिले म दाइ दाइ भन्ने न फेरि।
ल अनि दाइ भाइ भन्ने हो त। अनि किन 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 तिमी चाहिँ हेप्ने अनि मैले चाहिँ भन्नु नहुने हो?
कस्तो होला हो? ल भो भो भो। ए हुन्छ नि, उठ्दैन पख्नु, अब म मान्छे उठ्ने तरिकाले भट्टाइदिन्छु।
लु लु त लु त लु त।
ए आखुम पाखुम, ए सेलरोटी चाखुम, ए किन भनी, हे मेरो दाइ टोकाले, हे मर्ने आँटे भोकले।
देउसी रे देउसी रे देउसी रे देउसी रे दे। अहिले के भनेको के तिमीले किन न्यु खोजेको हो? कहाँ म भोकै लागेन।
टिरिक टिरिक कस्तो हो नि, यत्रो बेर भट्याउँदा पनि मान्छे उठ्दैनन्।
कस्तो टिरी मलाई हेप्ने टिरी के थाहा अब उठ्दैन।
अब मेरो दाइ टोकले मर्नै आँटे भोकले बेहोसै हुन लाग्यो, पुक्लुक्कै ढल्न आँटे, गाह्रो पऱ्यो भनभनी रिङ्गटा लगाइसक्यो भनेर यस्तो यस्तो दिएपछि ओहो देउसी भैलो खेल्न आएका मान्छेलाई भोक लागेछ, बिचरा ढल्नै आँटिसके, उठौँ उठौँ छिटो जाऊँ गएर अलिअलि भए नि दिउँ भनेर मान्छे झुरुक्क उठेर खुरुक्क आएर दिन्छन् नि त।
अँ अँ
यस्तो लाउँ क्या टिरिक है।
सकि नै लाग्यौँ भने बनाउँ न त हुन्छ ल।
है सकि नै लाग्यौँ, ए ढल्नै आँट्यौँ, ए तागतै सक्यो।
देउसी रे देउसी रे देउ बहिनी यो देउसी रे भन्दा नि अलिक ताको सकेसरी भन्नुपर्छ होला नि त फेरि है।
ल ल आहै मर्नै आँट्यौँ, ए गाह्रो भएको त हाँसो उठ्यो है दाइ।
ल देउसी रे नहाँस के।
ल ल हे गाह्रो भयो
देउसी रे
मेरो दाइलाई, ए ढलिसके, ए घर बेटी, ए छिटो आउनुस्, ए नतर भने।
देउसी रे देउसी रे देउसी रे देउसी रे। ए बहिनी खोइ उठ्दैन नि त तिमीले मलाई यो हेपेरै हो क्या यस्तो भने?
हेपेको होइन भनेको यो दाइ चाहिँ जतिखेर हेपेको हेपेको भन्नुहुन्छ, झन् कत्रो कत्रो टिरिक लगाइरहेको छु अहिले फेरि खुट्टादेखि आइरहेर निकालेर टिरिक लाएर मान्छेले गर्ने गरिरह।
अनि यो जे गर्दा नि अनि खोइ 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 त उठ्या तिमीले मलाई हेपेको।
ए यो दाइ चाहिँ यो दाइ चाहिँ यस्तै गर्नुहुन्छ क्या, त्यही भएर तपाईँसँग देउसीले नै खेल्न मन थिएन मलाई। कस्तो रिस उठ्छ यो दाइसित त, बेठै आएको।
लु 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 लु, भइगयो भइगयो।
के भइगयो भइगयो नि? अहिले बल्ल बल्ल पहिलो घर सुरु गर्न आँटेको ठाउँमा दाजु बहिनीको झगडा परिसक्यो। यस्तो तालले त हुँदैन त। म तपाईँसँग खेल्दिनँ, तपाईँ एक्लै खेल्न जानु, म एक्लै खेल्न जानु।
त्यसो र भन नि तिमीले हेपेर।
ए यो दाइ रिस उठिसक्यो, म एक्लै खेल्न जान्छु, म गएँ। के कालका दिदीहरू के गरेर हाँस्नु भएको नि?
त्यही त,
किन हाँस्नु नि? तिहारको दिन अनि दाजु बहिनी मिलेर देउसी खेलेर रमाइलो गर्ने बेला कुकुर बिरालो जस्तै झगडा गरे हौ, तिमीहरूलाई देखेर हाँस्यो अनि हामी।
हो नि हो नि, हामी रमाइलो गरौँ भनेर
त्यही त नि, के भयो होला है? हो नि।
अँ त नि, के हो?
आएको।
हामी दाजु बहिनीले ज्याएर पनि तपाईँहरूलाई के मतलब?
ला मतलब हुँदैन त। अनि तिहारको दिन अरू नाचेर रमाइलो गरिरहेछन्, तिमीहरू दाजु बहिनी झगडा गरिरहेछौ।
ए हो त है, हामी दाजु बहिनी यस्तै यस्तै एकैछिन मिल्छ, एकैछिन दाजु बहिनी, हामी दाजु बहिनी एकैछिन झगडा अनि एकैछिन मिल्ने, हाम्रो यस्तै हुन्छ फुर्ती, यही हो फुर्ती।
मिलिहाल्छौँ फेरि। यस्तै हो, यस्तै हो, यही हो।
आइज बरु यता नाचौँ गाऊँ, मैले गाइदिन्छु, तिमीहरू चाहिँ नाच्नुपर्छ ल।
हुन्छ, सँगै छमछमी नाचौँ ल के अरे, तिहारको दिनमा के झगडा गरिरहने,
त्यही त नि है।
हो नि,
हो जाउँ न त जाउँ।
जाउँ न त जाउँ।
अब त्यस्ता मादल बाँसुरी भाटा यो थाल के लानु होइन त?
यहीँ राख, यहीँ राख, यहीँ राख। लु जाउँ जाउँ।
ढुक्कु टक्क ढुक्लो
आऊ नाच्न, हामी गाइदिन्छौँ।
ए
गाइदिने।
अनि गाइदिने हो।
अनि तपाईँले गाइदिएपछि हामी दाजु बहिनी गाई पाल्न जानु कि यहाँ नाच्नु त है?
होइन के गीत गाउँछौँ भनेको भुन्टी।
ए गाउनु त
ए
हो त।
गाउनु गाउनु, हामी नाचिदिन्छौँ।
गाउनु गाउनु नाचिदिन्छौँ।
लु
हामी गीत गाइदिन्छौँ।
हे बिना अर्थ कराउँछ कोकाले, कराउँछ कोकाले, नाच्न आए भुन्टी र टोकाले, बल्ल पर्यो निर्माया माकुरी जालैमा, कराउँछ कोकाले, कराउँछ कोकाले, नाच्न आए भुन्टी र टोकाले, बल्ल पर्यो निर्माया माकुरी जालैमा, ए पर्यो पर्यो निर्माया माकुरी जालैमा। हे बिहे गर्ने भइसक्यो उमेर,
ए भएन हौ,
हो है हो।
भइसक्यो उमेर, नाच भुन्टी फनफनी घुमेर, बल्ल पर्यो निर्माया माकुरी जालैमा, भइसक्यो उमेर, भइसक्यो उमेर, नाच भुन्टी फनफनी घुमेर, बल्ल पर्यो निर्माया माकुरी जालैमा, ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
दाइको भएछ दाइको।
अब चाहिँ तिमीहरूले बाँसुरी र मादल बजाओ, हामी चाहिँ भुन्टी र टोकालेसँग नाच्ने हो,
हामी नाचौँ।
लु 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 लु, नाचौँ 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 नाचौँ।
होइन त भुन्टी? ल बजाओ। आहा।
ल अब होइन के भइरहेछ मलाई यो? ल हेर, म्याडमलाई फ्रेस भएर नयाँ ड्रेस लाएर आउनु भनेर पठाउनु भएर यसो फ्रेस भएर ढल्केको त आम्मामा सपनामा पनि हेर बहिनीसँग पो झगडा पनि पो गरेर मैले त फेरि नाचेर तिहार मनाएर रमाइलो गरेको सपना पो देखेको छु। ल हेर, ठिकै छ। अब के गर्ने हजुर? अब भुन्टी बहिनी र म भएर रमाइलो तिहारमा रमाइलो गर्न हुन्थ्यो। अब यसपालि भुन्टी आउने दिन तिहार नै नपर्ने रहेछ। अब जसो तसो तपाईँहरूले यही मैले देखेको सपनामै चित्त बुझाउनु पर्ने भयो हजुर। अब के गर्ने, अब कस्तो भयो कुन्नी, अब यस्तै देखेँ हजुर मैले सपना, के गर्ने अब यसमै चित्त बुझाउनु होला हजुर।
अब भुन्टी बहिनी फ्रेस भइन् होला, अब जान्छु है हजुर म, ल गएँ हजुर गएँ।
दसैँ तिहारको बहार, रिचार्जमा विभिन्न उपहार। यस दसैँ तिहार रु 50 वा सोभन्दा बढीको रिचार्जमा पाउनुहोस् क्यासब्याक वा डेटाको पक्का उपहार। जति ठुलो रिचार्ज रकम त्यति नै ठुलो उपहार। विजया दशमी तथा दीपावलीको हार्दिक मंगलमय शुभकामना। एनसेल, आज भोलि सधैँ सँगै।
ओइ सुके, के छ हौ तेरो हालखबर? अनि त तेरो मितिनी भुन्टीको बारेमा खुब ठुल्ठुलो हल्ला पिट्दै हिँड्थिस् त। मेरो मितिनी यस्तो, मेरो मितिनी उस्तो। तेरो मितिनी त खत्तमै रहेछ नि। तेरो मितिनी त काठमाडौँ गएर झुरपटाइसै भएछ नि हो। त्यस्तो नराम्रो केटालाई बाहिर बाहिर दाइ भित्रभित्र बोयफ्रेन्ड बनाएर हिँड्दो रहेछ तेरो मितिनी। त्यसरी भित्रभित्र एउटा बाहिर बाहिर अर्को बनाउँदै हिँड्नुभन्दा तेरो मितिनीलाई सिधै मलाई बोयफ्रेन्ड बना भन्न। त नपटे पनि तेरो मितिनी चाहिँ मिलाइदिन। तेरो त्यो मितिनीको त्यो बोयफ्रेन्ड पोकले हो कि भोकले हो भन्न त। म कति राम्रो छु, राम्रो छु नि, ल भन्दै त। अब तेरो त्यो मितिनी भुन्टी त पैसाकै पछि लाएर त सम्बन्ध राख्यो होला नि। त्यस्तो पैसा त हामीसँग पनि कति छ कति छ नि, यसो मिलाइदिएन।
त असटीले यो सुकुमायाको मितिनीको बारेमा नाना भाटी भन्ने, त असटीलाई अर्काको छोरीको बारेमा नाना भाटी भन्ने अधिकार कसले दियो असटी? उठ, आज त असटीलाई मार्छ। अस्ति मैले कुटेको बिर्स्यो, तेरो धार धार चिलाएको होला असटी होइन? मर्छस् त असटी, मर्छस्। भागेर बाँचेस् असटी, नत्र यो सुकुमायाको हातबाट आज तेरो लास हुन्थ्यो लास। अर्काको छोरीको बारेमा नाना बाटी बोल्दो रहेछ असटी, सट्टे टट्टे नबुझिकन अर्कालाई जे पाए त्यही भन्ने। तँलाई असटी अबदेखि त्यस्तो बोल्यो भनेदेखि यो सुकुमायाले तेरो के गर्छ, घरमा आएर मारिदिन्छ तँलाई त। असटी।
आमामामामामा, मैले हिरोनी बनाइदिन्छु भनेको त आफै हिरोनी भएर आइछौ त।
अनि के गर्नु त दिदी, हजुरले लिएर जाने ठाउँमा मैले त्यो पुरानो चोलो पुरानो धोती लगाएर जाँदा उनीहरूले नपत्याउलान् मलाई भनेर यो लुगा खोजेर किनेर लगाएर आएको नि दिदी।
यति राम्रो लुगा लाएर मात्र हुँदैन नि बुइनी, मैले हिरोनी बन्न सम्मान पाउन के चाहिन्छ भनेर भनेको थिएँ। मुख्य कुरो खोइ त।
ल्याउन त ल्याएकी छु दिदी, तर यत्रो महिनासम्म लगाएर खोजेर दुनियाँ हार गुहार गरेर ल्याउन त ल्याएको छु दिदी, तर 5 पुर्याउन चाहिँ सकिनँ।
5 पुगेन रे? 5 नपुगी कसरी हिरोइनी बनिन्छ? सानो कुरा छ यहाँ, हिरोनी बन्ने कुरा छ, सम्मान पाउने कुरा छ, अवार्ड पाउने कुरा छ। उस्तै मान्छे भएको भए 10-15 लाख रुपियाँ लिन्थे होलान्। मैले त आफ्नै बुइनी जस्तो मानेर 5 लाख मात्र भनेको।
दिदी, तपाईँले यो चस्मा खोलेपछि त झन् अस्ति मैले कुरा गरेको थिएँ नि हाम्रो गाउँको मुकुली के, तपाईँ त सेम टु सेम त्यस्तै त्यस्तै लाग्यो क्या।
अन्त के सिस्टर, त्यो मुकुली भन्ने चाहिँ यो गाउँमा को रहेछ हौ? त्यो झारपात मुकुलीसँग मेरो अनुहार मिल्यो भन्दैमा त्यसलाई र मलाई एउटै लेभलमा हेर्ने त होइन नि सिस्टर। त्यो कहाँ झारपात, कहाँ म दिनै पछि सम्मानित अवार्ड लिएर हिँड्ने मान्छे, मेरो लेभल कहाँ छ, त्यसको लेभल कहाँ छ? अब हाम्रो अनुहार कोही कतै कोहीसँग मिल्न सक्छ, मिल्यो भन्दैमा म मुकुली त हुन्न नि सिस्टर, होइन? अब म अस्ति नै तपाईँसँग भेट्दा पनि पुरा सम्मानित भएर म पुरै राताम्य भएर आएको थिएँ। अब आज पनि म एउटा चेली कहाँ गएर सम्मानित भएर राताम्य भएर आएको छु। बुझ्नुहोस् न मेरो लेभल के हो भनेर सिस्टर। अरू कुरा छोडौँ, कति ल्याउनु भएको छ त्यो चाहिँ पाउँ त?
कति ल्याउनु नि दिदी, बल्ल बल्ल खोजेर 3 लाख रुपियाँ जुटाएकी छु। दिदी, यो पैसा मैले हजुरलाई दिएपछि मलाई हिरोइन त बनाइदिनुहुन्छ नि है? फेरि 5 लाख ल्याइन, 3 लाख मात्रै ल्याइचे भनेर हिरोनी बनाइदिनु भएन भने त म त बर्बादै हुन्छु दिदी। मलाई हिरोनी त बनाइदिनुहुन्छ नि?
अरूलाई भएको भए चाहिँ होइन, 3 लाखमा हिरोनी बनाउने चान्सै थिएन। तर कि सिस्टर, तिम्रो मलाई लास्ट माया लाग्यो, ठिकै छ 3 लाखमा हिरोनी बनाइदिन्छु, तर अलिकति ट्याम चाहिँ लाग्छ है, 1 महिना जति कुर्नुपर्ने हुन्छ। अब 5 लाख रुपियाँ ल्याएको भए चाहिँ फ्याट 1-2 दिनमा नै तिमी हिरोनी बनिसक्थ्यौ क्या, होइन? अब 3 लाख भएको भएर त्यो डाइरेक्टरहरूले पनि पुरा ल्याङ ल्याङ गर्छ कि, अन्त त्यही भएर 1 महिना जति कुर्नुपर्छ ल सिस्टर।
भइहाल्छ नि दिदी, यत्रो महिना त कुरेँ मैले, अब 1 महिना त म कुरिहाल्छु नि दिदी। मैले यो पैसा धेरै मेहनत गरेर धेरै दुःख गरेर जम्मा गरेकी छु। म हिरोनी चाहिँ जसरी भए नि बन्नुपर्छ है दिदी। यी लिनुहोस् पैसा।